कहाँ जानु लागेको छौँ भने चाहिँ या र म चाहिँ इन्टरनेसनल ट्रिपमा जानु लागेको छु। राम्रो लाग्यो।
रितु तिमीलाई यो देख्यौ?
डायमन्ड लाएर हिँडिरहेको छु क्या साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, सुन्दर डायमन्ड मिक्स भएको छ होइन।
मैले
चाहिँ होइन फर्स्ट टाइम काठमाडौँको मोमो खाँदैछु।
गाइस, हामी चाहिँ ल्यान्ड भइसक्यौँ काठमाडौँमा। किनिदिन्थ्यो कि कान्छीले, तर मलाई उसको पैसा खर्च गर्नु मन लागेको छैन त्यसकारण।
हामी चाहिँ ठमेलमै आएर ठमेलै खोज्दैछौँ क्या यहाँनिर।
कति क्युट ह्यान्डसम चाइनिजहरू। ए
Hello guys, welcome to my YouTube channel, it's me Lila. आज चाहिँ हामी कहाँ जानु लागेको छौँ भने चाहिँ या र म चाहिँ इन्टरनेसनल ट्रिपमा जानु लागेको छु काठमाडौँसम्म। अनि हेर्नु मेरो कोट झरेको झरेको उयो पक्रिदेऊ न। अनि हाम्रो चाहिँ कति बजीको फ्लाइट छ?
पर्सि आज 1 बजेको फ्लाइट छ।
होइन आजको आज 1 बजेको फ्लाइट छ। हामी चाहिँ यहाँनिर अब 10:30 भइसक्यो। अनि हामी चाहिँ यहाँदेखि छिटो जानुपर्ने हुन्छ टेम्पोमा। अनि गाडीमा चाहिँ ओभर गाह्रो हुन्छ नि त हामीलाई, अनि त्यही भएर चाहिँ हामी टेम्पोमा जाने विचार गऱ्यौँ। अनि सो यही हो, अब भरे बाटोमा देखाउँला कस्तो फिल भइरहेछ तिमीलाई भन न त।
राम्रो लागेको छ। फर्स्ट टाइम उसँग प्लेनमा ट्राभल गर्नु आँट्दाखेरि चाहिँ पुरा एक्साइटेड भइरहेछ।
ल साथीहरू अहिले भेटौँ ल, बाई। साथीहरू कस्तो चिसो क्या, एकदम चिसो पनि लागिरहेको छ हावाले गरेर। अनि हावा पनि ओभर आइरहेको छ क्या, अनि यसो घाम पनि भेट त्यस्तो लागिरहेछ, देख्न सक्नुहुन्छ यहाँनिर हेर्नु न, यस्तो टल्किरहेछ पुरा, घाम पनि लागिरहेछ। अनि हामी चाहिँ अहिले बाटो लागिसक्यौँ।
यहाँ हामी चाहिँ विराटनगरको विमानस्थलमा आइपुगेका छौँ।
हेर्नु न साथीहरू कस्तो धेरै यो उयो भयो क्या, हावाले गरेर कपाल त सबै झर्र बनाइदिइरहेको रहेछ, ड्राई बनाइदिइरहेछ क्या। अनि त्यही भएर
एकचोटि फुल लुक्स देखाइदिउँ न हाम्रो भ्लग।
ए
खतरा।
एकछिन ल
ऊ त गएर पाइलटको छेउमा बस्ने भन्दैछ।
कपाल यस्तो गरौँ,
हाम्रो भ्लगर म्याम चाहिँ रेडी भइसक्नुभयो। हामी यहाँ झरेको चाहिँ अघि कति 10-15 मिनट भइसक्यो होइन, तर ऊ चाहिँ रेडी हुनुमै यहाँ टाइम लगाइदियो।
ए जे पाए त्यही हावा गफ नदेऊ त, एकछिन मोबाइल यहीँ राख्छु ल, अहिले फेरि पक्रिराख्नु भनेर।
हेर्नु त, ल लु है लु,
यो केटीले त मलाई त तिमी गइ।
छिटो न छिटो न, म क्यामराम्यान हो। ए हाम्रो भ्लगर म्याम चाहिँ आफ्नो लगेज लिएर जानुहुँदैछ। मान्छेभन्दा ठुलो लगेज बोकिरहेछ। ऊ पनि अट्छ होला यो लगेजभित्र त।
अब चाहिँ भित्र जानुपर्ने हुन्छ हामी।
ए हिरोइन, मे हिरोइन हुँ। कान्छी कान्छी पलट। ए खतरा।
साथीहरू होइन कस्तो चिसो चिसो लागिरहेछ मलाई चाहिँ, पुरै जाडो लागिरहेछ क्या त्यो हावाले गरेर। अनि त्यही हो, नत्र त कोट चाहिँ अहिले नलाउनु पर्ने भनेर सोचिरहेको थिएँ।
हाम्रो म्याम चाहिँ एकछिन पनि फ्री हुनु हुँदैन कि, कल आएको आएको गर्छ।
चिनालाई
घरि मुभी अफर, घरि म्युजिक भिडियो अफर आइरहेको छ। त्यही भएर अहिले पनि एउटा मुभीको लागि अफर आइरहेको थियो, त्यही भएर उहाँले चाहिँ फोनमै मिटिङ गर्नुहुँदैछ। उहाँले चाहिँ फोनमै मिटिङ गर्नुहुँदैछ।
चल झूठा।
एकको बाद एकको बाद ब्याक टु ब्याक कल आएको आइ आएको आइ गर्छ कि।
खायो, केही खाँदैन
हेर्नु न हाम्रो कान्छीको लुक्स खतरा छ है। सिम यही चढेर जाऊ। म्याम कस्तो लागिरहेछ हजुरलाई?
एकदम खतरा। आफ्नो घर जाँदैछु म होइन।
किन यहाँ उभिनु भएको? हाम्रो श्री एयरलाइन होइन त,
अनि श्री चाहिँ हो बे, ए
हाम्रो यति हो।
प्लिज टिकट देखाउँछु हजुरलाई म। म आफ्नो बल्ल बल्ल आफ्नो माइत जाँदैछु होइन, अनि मलाई एकदम धेरै खुसी लागिरहेको छ। ए साथीहरू यहाँ आउनु त, मेरो बर्थडे गिफ्ट लाएर गएको छु क्या आज म, यस्तो देखाइदिनु भनेको। ए
ब्रेसलेट दिएको छैन।
यो ए ब्रेसलेट चाहिँ होइन मेरो प्यारो साथी भनौँ भने बहिनी भनौँ भने पनि एउटै हो, शीतलले दिएको। अनि यहाँनिर चाहिँ छ निरुताले दिएको। निरुता भनौँ भने एङ्ग्री हुन्छ क्या, त्यही भएर निरुता भन्नेको। अनि कस्तो मैले यस्तो डायमन्ड लाएर हिँडिरहेको छु क्या साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, सुन्दर डायमन्ड मिक्स भएको छ होइन, एकदम दामी छ, मलाई पनि दामी लाग्यो। Thank you so much मेरो प्यारा प्यारा भाइ बहिनीहरू, भाइ होइन बहिनीहरू।
हामी चाहिँ यहाँ चेक इनमा छौँ। हाम्रो चाहिँ एयरलाइन श्री एयरलाइन हो हेर्नु।
अघि चाहिँ मलाई ढाँटेको होइन, एलियन होइन त, यो श्रीमा त होइन त भनेर।
होइन दिमाग कतिको रहेछ भनेर मैले चेक गरेको, तर ठिक रहेछ बहिनीको दिमाग।
आम्बो यो केटीलाई म छोडेर आउँछु है घर।
मेरो कपुचिनो आइसकेको छ। कान्छीले चाहिँ हमेसा ब्ल्याक कफी पिउँछ, त्यस कारण
ल साथीहरू म चाहिँ कफी लिएँ अहिले, यो केटीले भ्लग बनाउँदा बनाउँदै मेरो सेलिसक्छ। दामी। ए यो चाहिँ झन्झट लाग्यो यार, खाऊ तिमी नै खाऊ। साथीहरू फाइनली यहाँ चाहिँ छ लीला मगरको, यहाँ चाहिँ छ निरुता राई,
उल्टा देखाइदिएछु
यहाँ चाहिँ छ निरुता राईको। सब हामी दुईजना फाइनली। या
दिइराख्नु भएको छ।
गाइस हेर्नु न यो पानी खाएको कि कफी खाएको, हेर्नु न यो पानी खाएको कि कफी खाएको। साथीहरू होइन मेरो चाहिँ फोनको स्पिकर चाहिँ गयो होइन, मलाई टेन्सन लागिरहेछ, बोलेको पनि सुनिँदैन होला, अब कसरी मैले एडिट गर्ने भइरहेको छ होइन। अनि पुरै लाउड गर्दाखेरि पनि आउँदैन क्या, सानो साउन्ड आउँछ, कस्तो बिजोग भयो नि त। छ्या
अब त चिच्याएर बोल्नुपर्छ कि त माइकै लिएर स्पिकर बोकेर या गर्नुपर्छ।
त्यस्तो भइरहेछ। अनि त्यो भएर नि मलाई चाहिँ ओभर टेन्सन भयो होइन। अनि अगाडि नै थाहा पाएको भए चाहिँ मैले घरैमा बनाएर ल्याउँथेँ होइन, तर अब घरमा गएर घरमा थाहा भएन नि त। अनि त्यो भएर चाहिँ अनि अहिले मात्र थाहा हुँदैछ, बल्ल बल्ल भिडियो बनाएर चाहिँ यसो हेरेको त लास्टमा त स्पिकरै छैन क्या, स्पिकर त गइरहेको रहेछ पुरै। अनि
भर्खर हाम्रो के घटना घट्यो एकछिन बादमा भन्छु ल। सुन्यो कि सुनेन?
फर्स्ट एक्सपिरियन्स भयो त्यो चाहिँ।
एकदम ठुलो घटना घट्यो। हाम्रो कान्छी म्यामको बोर्डिङ पास भइसकेको छ। अनि हाम्रो म्याम चाहिँ जानुहुँदैछ। कस्तो अँधेरो देखेको।
कति लाग्यो?
आउनुहोस् म्याम, आउनुहोस् आउनुहोस्।
मलाई नै लाज लागिन्छ उसले गरेको कुरा।
ल जानु जानु, उहाँको श्री एयरलाइन हेर्नु
जाँदैछु
हेर्नु, हाम्रो श्री एयरलाइन रेडी भइसकेको छ।
ल।
अब हामी काठमाडौँमा ल्यान्ड भएर आउँछौँ ल। गाइस हामी चाहिँ ल्यान्ड भइसक्यौँ, काठमाडौँमा ल्यान्ड भइसक्यौँ। र यहाँ चाहिँ हाम्रो श्री एयरलाइनको बस आएको छ। हामी चाहिँ बसभित्र बसिरहेको छौँ। हेलो गाइस, हामी चाहिँ
आया आँखै दुख्छ।
काठमाडौँमा अराइभ भइसकेको छौँ। अन्त हामी चाहिँ यो डोमेस्टिक अराइभल्सको बाहिर छौँ। इनड्राइभमा कान्छीले बोलाइसक्नु भएको छ, आउनुहुँदैछ होला। कान्छी, हाम्रो कति अरे number, taxi number
ल 9 9 होइन होइन 9 9 9 थियो जस्तो लाग्यो पछाडि त।
9876 98 चाहिँ थियो मलाई जस्तो लाग्छ।
9 8 9 1
ए कान्छीको क्रस आउँदैछ पर हेर्नु, ऊ उता फर्केर गयो कान्छीसँग अलिक गुस्सा भएर। ऊ आयो आयो,
थाहा छैन।
होइन 9897 कान्तिपुरमा जाँदैछौँ।
हो यही हो।
हिँड जाउँ जाउँ।
आँखै दुख्यो। हामी चाहिँ होइन अहिले अब बाहिर निस्केको डुल्नलाई। ऊ चाहिँ यस्तो गेटअपमा आइसकेको छ, खतरा टोपीले खतरा देखिरहेछ बहिनीलाई। अनि या हामी चाहिँ कहाँ कहाँ जाने हो हामीलाई चाहिँ थाहा छैन, तर अब यता कुन कुन साइडबाट जानुपर्ने अरे, मलाई त पुरै राम्रोसँग थाहा छैन। अनि हामी चाहिँ पुरा म्यापबाट हेर्दै जानुपर्ने हुन्छ।
खतरा छ म्याप हेर्नु।
अनि यही हो
म्याप चाहिँ मैले ड्र गरिरहेको छु, त्यही हेर्दै जानु।
म्याप, म तपाईँहरूलाई स्क्रिनसट गरेर देखाउँछु। आयो हाम्रो म्याप कहाँ कहाँ छ भनेर।
ओइ गाडी आउँदैछ,
आयो
उताबाट यो साइड जाने, ल कटिहाल्नु।
यस्तो यस्तो आमामामा।
धरालाई देखाइदियो, मेन गरी खोइ दिदीलाई देखाइदिनु त धरालाई।
यस रिता, फाइनली हामी आइपुगिसक्यौँ है यहाँनिर चाहिँ। तर बोलेको सुन्दैन भने चाहिँ टेन्सन हुन्छ क्या, डबल भोइस दिनु पऱ्यो भने त।
ए सबै
वा लास्टै चिसो भयो यार है,
मलाई त ठिकै भइरहेछ।
मलाई चाहिँ चिसो भयो। निरुलाई चाहिँ एकदम धेरै गाह्रो भइसक्यो अरे क्या साथीहरू, मलाई पनि गाह्रो चाहिँ भइरहेको छ, तर उसलाई चाहिँ अति नै गाह्रो भइसकेको छ। अनि हामी चाहिँ यहाँनिर अहिले कहाँ जाँदैछौँ भने चाहिँ भनिदेऊ त।
रानी पोखरी,
रानी पोखरी जाँदैछौँ हामी चाहिँ। यहाँनिर चाहिँ आकाशे पुल चढ्नु पर्ने रहेछ नि त देख्नलाई त, हेर्नलाई त। अनि त्यही भएर अनि
रानी पोखरी भित्रनिर नजाने होला होइन, म त भ्यू।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ फाइनली यहाँनिर आइपुग्यौँ। यहाँनिर
अब म कान्छीलाई यहाँबाट फ्यालिदिन्छु।
अम्बो के बोलेको त्यस्तो अशुभ अशुभ नबोल त बेहेनजी।
त रेडी हो यहाँ बता कान्छी।
ल यहाँ देख्न सक्नुहुन्छ है, यस्तो रहेछ यहाँनिर चाहिँ। कसले हामी चाहिँ हाम्रो म्याप खतरा म्याप हेरेर आएको होइन। अनि साथीहरू एकदम थकित भयो लास्टै। अनि साथीहरू के भन्छु भने नि, हामी चाहिँ अन्दाज सुरुमा आएको होइन, यो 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 यहाँ हो कहाँ हो भन्दै, अनि फाइनली हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अनि अहिले यहाँ तिमीलाई
म स्कुल पढेको, मेरो हाई स्कुल म तपाईँहरूलाई देखाउँछु ल एकछिन। उता घुमाउ कान्छी क्यामेरा, दरबार हाई स्कुल।
कता ओ ल ए दरबार हाई स्कुल चाहिँ यहाँनिर रहेछ साथीहरू। मैले पनि पहिला पढेको हो नि त्यहाँनिर त।
थाहा छ तिमी सिनियर थियौ क्या, एक क्लास सिनियर थियौ त्यतिखेर देखेको जस्तै लाग्थ्यो, अहिले ठुलो भएर भेट भयौँ। सायद हामी भेट हुने चाहिँ गडले नै लेख्नु भएको थियो होला।
हो सही हो। ल अब चाहिँ फेरि हामी यहाँदेखि तल झर्छौँ। अनि साथीहरू हामीलाई चाहिँ लास्टै गाह्रो भयो, भोक लाग्यो होइन। अनि अब डुल्दा डुल्दा गरेर अनि त्यही भएर चाहिँ अनि हामी चाहिँ अब यहाँ खाजा खानु यहाँ आएको, बाटोमा हिँड्दा हिँड्दा यहाँ पस्यौँ क्या, अनि भोक लागेर अति, अनि त्यही भएर
के जाडो लागेर चाहिँ,
के जाडो लाग्यो
जाडो लागेर पेप्सी मगाएको।
अति अति नै खाइहालौँ, चिसो ओभर उयो भयो, ह्याङ भइरहेछ यार। अहिले चाहिँ होइन फर्स्ट टाइम काठमाडौँको मोमो खाँदैछु। यहाँनिर चाहिँ मैले अहिलेसम्म यसरी टेस्ट गरेको थिइनँ नि त, त्यही भएर। ल ओइ खाऊ है केटी।
ओके। ओहो, म चाहिँ अचार नखाने मान्छे, थाहा भयो भने मैले अघि भन्नु।
ल
हामी चाहिँ होइन अब आउँदा आउँदा हिँड्दा हिँड्दै नि यति अँध्यारो भइसक्यो हो। अन्त हामी चाहिँ कुन बाटो अरे, नारायणी कि कुन बाटो हुँदै हामी हेर्दै जान्छौँ, दरबार मार्ग हुँदै उता जान्छु।
दरबार मार्ग
त्यसपछि हाम्रो लोकेसन, हाम्रो डेस्टिनेसन ठमेलसम्म पुग्ने हो। अन्त त्यता चाहिँ केही मिठो हामीले चटपटे या केही मिठो पायो भने हामी खान्छु। अनि फेरि हिँड्दै हिँड्दै हामी जान्छु।
कहाँ उपर। साथीहरू हामी चाहिँ खाजा खाएर निस्किसक्यौँ होइन। अनि अहिले चाहिँ हामी अब दरबार मार्गतिर हिँड्दैछौँ। अनि नारायणी हुँदै ठमेल हुँदै गरेर अनि हामी चाहिँ मासतिर जान्छौँ। अनि let's see कस्तो हुन्छ। तर हामीलाई चाहिँ पुरा कस्तो फिल भयो भन्नु, अब घुम्न पनि मन लागिरहेछ, घुम्न पनि मन नलागिरहेको जस्तो भइरहेछ होइन गलेर। अनि एकदम धेरै अनि गाह्रो पनि भइरहेछ, टाउको दुखेर पनि उसलाई पनि, त्यही भएर।
नारायण हिटीतिर जाँदैछौँ हामी चाहिँ।
यस
यो चाहिँ एकदम चिप्लो टाइल्स रहेछ, मलाई चिप्लिनु मन लाग्यो यो स्केट खेल्नु मन लाग्यो।
जुत्ता केही लिनु छ तिमीलाई?
होइन अझै उता दुईवटा अझै ल्याइसकेको छु कि, त्यही भएर नत्र किन्थेँ। यहाँ 5% अफ, ए 50% हो कि 5% हो अफ दिइरहेको रहेछ। तर दुईवटा त ल्याइरहेको छु, किन लिन। कान्छीले चाहिँ हेर्नु न देख्नै हुँदैन बारहरू, सुरुमा उता देख्ने बित्तिकै बार पसौँ कि पसौँ भन्छ, यहाँ तान्दै लिएर आएको। अब यहाँ पनि बार देखेर उता जाउँ न भन्दैछ।
नो यार, म बारतिर पस्ने छैन यार त्यस्तो त।
अब यो क्यामेरा अफ भएपछि ऊ सिधै बार जाउँ भनिरहेछ।
नो। तर दिनमा भन्दा चाहिँ साथीहरू बेलुका चाहिँ ओभर धेरै मजा आउँछ क्या हिँड्नलाई।
केएफसी रहेछ अटोमा, केएफसी छ कि छैन भने कस्तो केएफसी बस्नु होला तर पेट टन्नै भइसक्यो अब।
अनि के अरे ए
भए पनि अहिले हामी थाहा यहीँ नजिक केएफसी छ भनेर थाहा पाएको भए चाहिँ हामी जान्थ्यौँ कि, तर अघि नै चाहिँ किनभने नि कान्छी चाहिँ पुरै उयो भोकले होइन ढल्नै आँटेको थियो होइन, जहाँ भए पनि रोकेर खाऊँ है भन्दै भन्यो कि, त्यस कारणले उताबाट बोकेको त मेरो त हातै गऱ्यो, त्यही भएर। अनि हामीले चाहिँ त्यतै एउटा सानो तर एकदम टेस्टी थियो, एकदम मिठो थियो होइन, खायौँ। त्यही भएर पो कान्छीलाई जागर आएको थियो, नत्र भ्लग बनाउनु सक्दैन थियो उसले, बिउज यस्तो भइसकेको थियो, त्यही भएर उस यहीँ खाऊँ यहीँ खाऊँ भनेर रोकेको, नत्र त यतासम्म ऊ हिँड्नु सकेको भए त यहाँ केएफसी रहेछ, केएफसी जाँदा हुन्थ्यो।
हो
अब चाहिँ के पेट भरिसकेको छ, त्यही कारणले भयो भने हामी भोलि जान्छौँ है केएफसी।
हस् दिदी हस्। निरुको लागि मैले यहाँनिर चुज गरिदिँदैछु साथीहरू। ल हेर्नु न
मेरो बेल्टै फुकालिदियो कान्छीले।
आयो, तिमीलाई कुन मन पर्यो लु भन, ल चुज गर तिम्रो लागि।
मलाई प्योर डायमन्ड चाहियो,
ल अलिक ठुलो अलिक ठुलो हौ, लाउडली हौ।
मलाई
यहाँनिर चाहिँ कस्तो खालको मन पर्यो भन, कुन मन पर्यो?
त्यो वाइटमा थियो नि डायमन्ड भएको त्यो वाला। ल ल ल कहिले कति यहाँ कटिसकेर
ल तिमीलाई म किनिदिन्छु ल। होइन अहिले नै ल हिँड न त नि।
होस्, मैले किनिदिन्थ्यो कि कान्छीले, तर मलाई उसको पैसा खर्च गर्नु मन लागेको छैन त्यस कारण, न त थाहा छ कान्छीले किनिदिन्थ्यो। हामी पनि यही हो।
हामी पनि यही ग्रुपबाट हो है।
शौच अरे कान्छी, शौच अरे। तिमी त साँच्ची ग्रुपमा कान्छी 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 कहाँ गएको नि? उसलाई हेर्नु, त्यो मान्छेले शौच भनेर ऊ त फुर्केर त्यो फरेनरहरूसँग जाँदैछ, चाइनिजहरूसँग।
म त जानु लागेको थिएँ साँच्ची नै भनेको, तिमीले नबोलाएको भए त म जान्थेँ यार।
ऊ त साँच्चीकै चल्दैन। तिम्रो मन राख्नुलाई पो भनिदिएको त त्यो दाइ
होइन हौ साँच्ची नै भनेको, जानु मन लागिरहेको थियो साँच्ची मलाई त।
टुरिस्ट बसबाट झर्नु।
हो जाउँ।
यहाँ चाहिँ के दुई तिनवटा मान्छेले होइन कान्छीलाई सोधिसक्नुभयो कोरियाबाट आउनुभएको हो भन्दै कि, अझै ऊ चाहिँ मतलब उसलाई चाहिँ अब कोरियाबाट आएको भनेर चाहिँ इङ्ग्लिसमा सोध्दै रहेछ कि।
अनि
अनि कान्छी नेपाली बोलेको त छ कि होइन, नेपाली जस्तो देखिनु हुँदैन त, सेम कोरियाबाट आएको जस्तै लागिरहेको, त्यही कारणले हेरिरहेको भन्दो रहेछ हो मान्छेले चाहिँ।
के खाने भन त, के किन्ने भन त, म किनिदिन्छु मेरो तर्फबाट आज फ्रीमा तिमीलाई।
भयो। यहाँ चाहिँ खै उतातिर चाहिँ चोरीहरू पुरा हुन्छ अरे होइन, चाल पनि पाउँदैन अरे क्या ब्याग उयो भएको। म त कतिखेर खोसेर लगेको थिएँ पनि चाल पाउँदैन, त्यही कारणले मजाले फोनहरू पक्रेर लग्नु भन्दै थियो। तर मान्छेहरूलाई के थाहा कि मेन चोर त यही छ।
ए अति
चोरी गर्नु नै यहाँ कान्छीले सिकाउँछ।
मलाई त लास्ट चाहिँ मजा लागिरहेछ। मलाई त यहाँनिर, मलाई त होइन साथीहरू कोही मान्छे छ जस्तो लागेको छैन क्या, त्यही भएर म चाहिँ एक्लै फिल्डमा हिँडिरहेको छु नाच्दै नाच्दै।
यो साइडमा हौ कान्छी, अलिक उज्यालो देखिन्छ। फोन त भिडियो त आफै हुँदैछ, फोन उठ्दै।
होइन तिमी र म छौँ भन्नु खोजेको, मतलब त्यही बाहिरको मान्छेहरू चाहिँ त्यस्तो साह्रो नै भन्ने छैन। तिमीलाई म के किनिदिनु?
यहाँ मेरो बेल्ट चाहिँ फुस्काइदिएर।
आयो ल ल लगाइदिन्छु, ल भयो भयो। साथीहरू हेर्नु न निरुको बेल्ट क्या यहाँ नि फुस्किरहेको रहेछ, उसलाई तानेको त उसको बेल्ट नै फुस्किरहेको थियो। अब हामी कहाँनिर जाने भने यहाँनिर लोकेसन हेर्दैछौँ,
नारायण हिटी प्यालेस म्युजियम, ऊ कान्छी यही रहेछ, कान्छी म्युजियम, नारायण हिटी म्युजियम चाहिँ यहीँ रहेछ। त्यो दरबारको राजाहरू बस्ने के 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 अरे, तर यहाँ अहिले मजाले देखाएको छैन। अहिले चाहिँ बन्द भइसकेको रहेछ।
अँधेरो भयो।
अन्त फेरि बिहान पनि 10 o'clock मात्रै खुल्दो रहेछ हो।
अनि हामी बेलुका मात्र भ्यायौँ, अनि बिहान त भ्याउने भएनौँ, त्यही भएर चाहिँ अनि अहिले यतिकै भए पनि हामी चाहिँ हेर्नलाई आएको। सो अब हामी चाहिँ अब ठमेल लाइनतिर जानुपर्ने हुन्छ। जाऊँ,
ए ट्राफिक हेर्नुहोस्।
त्यो त देखिँदैन रहेछ नि त्यहाँनिर त, अन्त त्यही भएर
सबै बन्द भइसकेको छ नि त, क्लोज भइसकेको छ, त्यस कारणले भित्रै पस्यो भने त राम्रो राम्रो छ अरे। जाउँ।
कस्तो राम्रो क्या क्रिसमस ट्री निरु।
खोइ
Wow nice, राम्रो लाग्यो।
हामी चाहिँ आइपुगेको छौँ, कता हो मलाई पनि थाहा छैन, तर आइ चाहिँ पुगेको छौँ है हामी। हेलो गाइस, हामी चाहिँ आइपुगेको छौँ हाम्रो होटेलको अगाडि। हामी चाहिँ यहीँ स्टे गर्दैछौँ है। ह्याप्पी एनिभर्सरीको लगाइदिइरहेछ, हाम्रो फ्रेन्डसिप एनिभर्सरीको लागि पनि सबै डेकोरेट गरिदिइसकेको रहेछ। म एकदम खुसी छु, जे भन्यो त्यही पाराले एकदम म सेटिस्फाइड भएको छु उहाँहरूको सर्भिस देखेर चाहिँ। Thank you retro hotel. Guys, हामी चाहिँ ठमेल लाइनमा आइसकेको छौँ होइन। अनि हाम्रो कान्छी चाहिँ यहाँ हिँड्दैछ। अब हामी चाहिँ यतापट्टि यो साइडमा जाँदा चाहिँ बसन्तपुर आउँछ अरे, अनि यो ठमेल लाइन चाहिँ हामी आइसकेको रहेछौँ। त्यस कारणले हामी चाहिँ अब एकछिन यतै वरिपरि राउन्ड मार्छौँ,
अनि क्या साथीहरू एउटा के मलाई हाँस उठ्यो भने नि, अनि के भन्छ हामी चाहिँ ठमेलमै आएर ठमेलै खोज्दैछौँ क्या। हामी चाहिँ ठमेलमै आएर ठमेलै खोज्दैछौँ क्या। ठमेल चाहिँ कहाँ हो, हामी कताबाट जाने हो भनेर चाहिँ हामी यहीँ सोधिरहेको थियौँ रहेछौँ क्या लास्टमा।
तर हामी ठमेलमै रहेछौँ।
यो चाहिँ एकदम कमेडी पार्ट भयो क्या हाम्रो लागि चाहिँ। हामी चाहिँ अब यता जानुपर्छ साथीहरू, अनि यताबाट घुमेर चाहिँ अनि फेरि यता साइडमै आउनुपर्छ, अनि बसन्तपुर हुँदै जाने हामी चाहिँ हाम्रो लोकेसनमा है। ल दह्रो फोटो खिचिरहेको छौँ क्या साथीहरू।
एउटै जग्गामा होइन, एउटै पसलको अगाडि चाहिँ हामी फोटो खिचेको खिचेको थियौँ। त्यहाँभित्रको अनर पनि हाँसिरहेको थियो पुरै।
अनि कस्तो क्या अब न यहाँनिर चाहिँ होइन नाइटमै मजा आउने रहेछ क्या फोटो खिच्नलाई चाहिँ। अनि त्यही भएर पनि यो लाइटहरूले गरेर चाहिँ एकदम दामी देखिरहेको छ।
ए मैले झन्डै सल्युट गरेँ यहाँ हेर्नु त।
ल खतरा छ यार।
तर हामीले हेर्नु न कहिलेदेखि लोकल चटपटे क्या, एकदम नेपालीवाला चटपटे खोजेको पाएकै छैनौँ
हामी विदेशमा छौँ नि त है, नेपाली होला साथीहरू।
होइन। नेपालमा भएर पनि नेपाली चटपटे पाएको छैनौँ के, जस्तै हाम्रो धराने चटपटे।
साथीहरू हाम्रो कहाँ फोटो खिचिदिने चाहिँ कोही भएन होइन, हामी दुईजनाको। अनि त्यही भएर यहाँनिर चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्न यहाँनिर जाँदैछ। हेरौँ है त कतिको एक्सेप्ट गर्नुहुन्छ उहाँले। जाउ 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 के हुँदैन। ल जानुभयो यार उहाँहरू त।
कान्छी
आयो अति यार। गाइस कस्तो दामी हेर्नु न, अम्बो मलाई त क्या मन पर्यो। हामी चाहिँ यहाँनिर एउटा केही लिउँ कि भनेर चाहिँ यहाँनिर भित्र छिरिरहेको छौँ। निरु चाहिँ यहाँनिर हेरिरहेको छ। हेर्नु न कस्तो दामी देखेको क्या, जे हेऱ्यो त्यही राम्रो लाग्छ, जे हेऱ्यो त्यही राम्रो लाग्छ। राम्रो लाग्यो
रितु तिमीलाई यो ल्याइदिउँ।
गाइस। हामी चाहिँ यहाँनिर असान बजार भन्ने ठाउँमा आइसक्यौँ होइन। अनि हामी चाहिँ अब यहाँनिर सोद्धा सोद्धा गर्दाखेरि चाहिँ हामी बल्ल बल्ल यो ठाउँमा आइपुगेको। अनि हामी चाहिँ अब न्यु रोड जाँदैछौँ। अब हेरौँ, मेरो मोबाइलले चाहिँ साह्रै धोका दियो साथीहरू, हेर्नु न। जतिखेर पनि घरि चार्ज हुँदैन, घरि माइक जान्छ, म त टेन्सन भइरहेछ हौ कसरी के गर्ने भनेर। गाइस हामी चाहिँ अहिले रातको 8:30 बजे, अनि यतिखेर चाहिँ हामी धरहरा छेउ आइपुगिसक्यौँ। अनि केटी लास्ट खुसी भइरहेको छ हिँड्न पाएर। आयो लास्टै गलियो क्या साथीहरू। अनि हामी चाहिँ हेर्नु न यहाँनिर छेउमा छौँ। अनि अब चाहिँ हामी रुम पुग्न लाग्यौँ।
कान्छीले चाहिँ जुन ठाउँमा छ होइन त्यही ठाउँको लोकेसन पुछिरहेको थियो सबैसँग। न्यु रोडमै उभिएको छ, न्यु रोड कता छ, फेरि ठमेलमै उभिएको छ, ठमेल कता छ भन्नु सबै त्यसरी सोधिरहेको थियो।
मजा हुँदो रहेछ क्या साथीहरू सोध्नलाई चाहिँ। गाइस हामी चाहिँ यहाँ रुम आइसक्यौँ, लास्टै गलिरहेको छौँ होइन। हामी कति हिँड्यौँ भनौँ न, 4 घन्टा हिँडेछौँ क्या, 4 घन्टा लास्टै मजा आयो होइन। अनि त्यहाँनिर थाहा नभएको बाटोहरू चाहिँ सोध्दै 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 गएको थियौँ। अनि एकदम मजा, जतिजना सोद्धाखेरि भनिदिनु हुने थियो उहाँहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ मजा लागिरहेको थियो क्या सोध्नलाई पनि। अनि म चाहिँ जतिखेर पनि होइन सोधिरहेको हुन्छ होइन, अनि उसले चाहिँ के भन्छ,
Thank you.
उसले सोध्छ, उहाँहरूले बताउनुहुन्छ, म चाहिँ thank you.
न।
एकछिन अब यहीँ सोधिरहेछ, उहाँ एक दुई पाइला गएर अर्को मान्छेलाई सोध्छ, अनि फेरि उहाँले बताउँछ, फेरि thank you. त्यही मात्रै भइरहेको।
अनि लास्ट चाहिँ मजा आएको थियो। अनि त्यो थमेल साइडमा को को थियो भन न, के के देख्यौँ भन न, बाफ्रे।
बाफ्रे कति क्युट ह्यान्डसम चाइनिजहरू, ए केटी हुन्छ नि गर्लहरू पनि अनि आन्टीहरू पनि कतिलाई कति सफ्ट स्किन, कति राम्रो है कान्छी।
लास्ट हामीलाई त ओभरै मन पऱ्यो। केटालाई मात्र भनेको होइन, हामीले चाहिँ सबैजनालाई केटा केटी आमा बुवा टाइपको देखिने हुने हुन्छ नि, बाजु बोजू टाइपको हुनुहुन्थ्यो नि, उहाँहरू पनि बब्बाले राम्रो हुनुहुन्थ्यो।
केटी
अनि हामीलाई त त्यहाँनिर काठमाडौँ आए जस्तो लागेन होइन, त्यही त नि।
हामीलाई लाग्दै थियो उता म त हुन्छ नि बाहिर देशतिरै छौँ जस्तै लागिरहेको थियो त्यतिखेर त।
अन्त सब धेरै क्या नेपाली भन्दा पनि धेरै जस्तो चाहिँ चाइनिजहरू थियो क्या। ओ my God, यस्तो बवाल भएको थियो कि हामीलाई त लास्टै रमाइलो भयो। फर्स्ट टाइम आउँदाखेरि चाहिँ म कलङ्कीमा मात्र बसेको थिएँ नि त। अनि कलङ्कीमा बस्दाखेरि चाहिँ मलाई त्यति धेरै त्यो यताउता घुम्ने पनि भएको थिएन। लाइक त्यतिखेर चाहिँ बन्दको टाइममा आइरहेको थिएँ म चाहिँ, अनि त्यो भएर मजा लागेन। म नेक्स्ट टाइम चाहिँ न काठमाडौँ आउँदिनँ भनेर सोचेको थिएँ क्या। तर योपालि आउँदाखेरि चाहिँ ओभरै खतरा रमाइलो भयो। अनि हामीले लास्ट इन्जोय गरेर हिँड्यौँ होइन। अनि
अनि साँच्चै भनेको तपाईँहरूलाई पनि देखाउँथ्यौँ कि, तर त्यो यो फोनले थोरै धोका दियो क्या हामीलाई, नत्र त हामीले पनि क्याप्चर गर्थ्यौँ नि है कान्छी।
ओभर धेरै इच्छा थियो त्यो सबै क्लिपहरू राख्नलाई, तर मेरो मोबाइलले साथ दिएन। अनि साथीहरू के भन्नुहुन्छ, मेरो त होइन, मैले त बाटोमा डाटा केबल पनि किनेँ होइन, यो अर्कोले कामै दिएन होइन।
मोबाइल।
अनि यहाँदेखि हेर्नु न, यो नयाँ अर्को चाहिँ त्यहाँ ब्यागमा राखिसकेँ। अनि त्यो भएर नयाँ डाटा केबल लिएर चाहिँ अहिले भर्खर चार्ज लगाएर चाहिँ अनि भिडियोलाई एन्ड गर्नुपर्ने छ, अनि त्यही भएर चाहिँ भिडियो बनाइरहेको छु। सो यही हो, अब चाहिँ हाम्रो आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। हामी धरानबाट कसरी आयौँ अनि के गऱ्यौँ, यहाँ आएर कस्तो गऱ्यौँ भन्ने त तपाईँहरूलाई सबै देखाइरहेको छौँ। अनि सो त्यही हो गाइस, हाम्रो चाहिँ भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छौँ। Bye, good night guys.
Good night.
तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला र लास्टमा चाहिँ
Like, comment, share and subscribe गरिदिनु होला।
subscribe गर्न चाहिँ नबिर्सिनु होला। ल साथीहरू, ओके बाई।